त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएका हस्तबहादुर थापाज्यूलाई पनि हार्दिक बधाईसहित निर्वाचन प्रमाणपत्र फुलमाला अभिग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदमा निर्वाचित कुमारी मोना मास्तिलाज्यूलाई पनि हार्दिक बधाईसहित प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएका नवीन नापीज्यूलाई पनि हार्दिक बधाईसहित प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदमा निर्वाचित उमा कुमारी ठकुरीज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पदमा निर्वाचित भीम गौतमज्यूलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उहाँको प्रतिनिधित्व संरक्षकहरूमध्येबाट सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्य पदमा निर्वाचित हुने देवकुमारी हेराचोलाज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधित्व महिला सदस्यको रूपमा सञ्चालन समितिमा रहेको छ। निर्वाचित सञ्चालक समितिका अध्यक्ष सहित सदस्यज्यूहरूले यो शपथ ग्रहण गर्ने कार्यक्रम हाम्रो यो विधानको अनुसूची 4 मा रहेको छ। म यहाँ केही ठाउँ खाली छ, क्याम्पसको पद भन्ने डट छ, आफू निर्वाचित भएको पद पनि उच्चारण गर्नुहोला र नाम छ, नाम पनि आफ्नो नाम उच्चारण गर्नुहोला। त्यसै गरी अन्तिममा दस्तखत मिति छ, दस्तखत मिति चाहिँ हजुरहरूले लेखिदिनु होला र निर्वाचित समितिलाई बुझाइदिनु होला। म शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछु। म सँगसँगै यहाँहरूले पनि उच्चारण गरिदिनु होला। यस पोखरा बहुमुखी क्याम्पसको पदमा निर्वाचित म यस क्याम्पसको विधानको परिधिमा रही विधानको कार्यान्वयन, क्याम्पसको उन्नति र प्रगतिको लागि व्यक्तिगत स्वार्थमा नलागी इमान्दारिता, नैतिकता, निस्वार्थ भावनाले आफ्नो बुद्धि विवेक र बरकतले भ्याएसम्म आफ्नो पदीय दायित्वको भनी सत्य एवं निष्ठाका साथ क्याम्पसलाई शिरोधार्य गरी सरस्वतीको नाउँमा शपथ लिन्छु। हुन्छ, धन्यवाद।
सञ्चालक समिति, पूर्व सञ्चालक समितिका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सिनेटरहरूले पत्याएर हामीलाई चाहिँ निर्वाचन मण्डलमा राखेर कार्य गर्ने अनुमति दिएअनुसार आज हामीले जे जति अब यहाँहरूको त्यो हामीले गरेको भन्दा पनि यहाँहरूको सद्भाव र सहयोगले हामी यसरी मिलेर चाहिँ कार्य सम्पन्न गर्न हामी इच्छुक छौँ भनिकन सहमत भए बमोजिम आज निर्विरोध निर्वाचन भएकोमा यहाँहरूको सद्भावप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु र यो क्याम्पसको उन्नयनको लागि क्याम्पसलाई हरेक क्षेत्रमा हरेक बखत पदमा रहँदा।
यो निर्वाचन मण्डलका संयोजकज्यू र संयोजकका निर्वाचनका सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र अहिले भर्खरै वर्तमान निर्वाचित हुनुभएका अध्यक्ष आदरणीय शङ्कर गुरुङज्यू र अन्य सम्पूर्ण सदस्य साथीहरू, तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। हामी निवर्तमान भए पनि तपाईँहरूको साथमा रहिरहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हामी सधैँभर तपाईँहरूको साथमा हुन्छ। हामी सबैको साझा हो यो क्याम्पस, सबैको साझा, सबैले गर्नु हामी सबैको दायित्व हो, सबैको कर्तव्य पनि हो यसलाई सेवा गर्नु। त्यसैले तपाईँहरू एकदम ढुक्क भएर अगाडि बढ्नुहोस्। पक्कै पनि यसले अर्को नयाँ छलाङ लिनेछ भन्ने मैले आशा राखेको छु। धेरै धेरै धन्यवाद, बधाई र शुभकामना। तपाईँहरूको यो कार्यकाल अति नै सुन्दर, अति नै दिव्य रहोस् भन्ने म शुभकामना दिँदै हामी सदा सधैँभर हजुरको साथमै रहनेछौँ। जुनसुकै विगत पनि अझ पनि साथमै रहनेछौँ भनेर प्रतिबद्धता मैले जाहेर गरेँ। धन्यवाद, धन्यवाद, शुभकामना।
निर्वाचन समितिको संयोजकज्यू, निर्वाचन समितिका संयोजक श्री प्रकाश चन्द्र त्रिपाठीज्यू, समितिका सदस्यद्वय कृष्ण कोइरालाज्यू र लक्ष्मी अधिकारीज्यू, र निवर्तमान अध्यक्ष हाम्रो नरेन्द्र दाई र पूर्व अध्यक्ष हाम्रो शङ्कर देवकोटा दाई, उहाँहरू हामी सबैको अभिभावक हुनुहुन्छ। आज 39औँ वार्षिक साधारण सभा र आठौँ अधिवेशनले एउटा सफलतापूर्वक हाम्रो निर्वाचन समितिले यो निर्वाचनको कार्य सम्पन्न गर्नुभयो। प्रथमतः म उहाँहरूका निर्वाचन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभिभावक अथवा मभन्दा अग्रज व्यक्तित्वहरूले मलाई एउटा भन्नुभयो, होइन अब पालो तिम्रो हो, तिमीले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले मलाई अगाडि सार्नुभयो। मैले पनि ठिकै छ तपाईँहरूले भनेपछि भनेर मैले यो पदभार मैले स्वीकारेँ। एउटा अध्यक्षले र कार्य समितिले मात्रै गर्न सक्ने कुरा त केही पनि होइन र उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ र तिमी अध्यक्ष हुनुपर्छ र यहाँ चाहिँ जे जति अहिलेसम्म हामीले सबै मिलेर गऱ्यौँ त्यो हामी सधैँ तत्पर छौँ तिमीहरूलाई सहयोग गर्नलाई भनेर उहाँले पनि भन्नुभएको छ। क्याम्पसको सबै कुराहरूबाट त्यो हामीलाई प्रतिबद्धता जाहेर गरिसकेको पनि छ। र 2076 सालमा हामी पहिलोपटक कार्य समिति गठन भयो। त्योपछि दुई कार्यकालमा 6 वर्षभित्र हामीले धेरै काम गऱ्यौँ। सायद यो धेरै कम ठाउँमा मात्रै यस्तो किसिमको सफलता हुन्छ होला। एउटा जग्गा समेत यो क्याम्पसको थिएन, जग्गा प्राप्ति गर्यो, भवन थिएन, भवन गऱ्यौँ, खेलकुदको मैदान त्यो पनि भएन, एउटा गृह पनि हामीले प्राप्त गऱ्यौँ। होइन एउटा हल त बनाइहालौँ भने हामी तुरुन्तै हामीसँग पैसा नहुँदा नहुँदा पनि यो हल पनि हामीले बनायौँ। मैले आफ्नो रिपोर्टमा भनि पनि सकेको छु, यसमा अलिकति छ।
यस क्याम्पसको अहिले हामीसँग दायित्व छ, अथवा दायित्व भन्दा हामी तिर्नुपर्ने पैसा छ। मैले यसो हिसाब गर्दाखेरि आजसम्मकोमा झन्डै हामी 30 लाख रुपियाँ हामी तिर्नुपर्छ। पुँजीगत दायित्व हामीसँग झन्डै 15 लाख र यो भवनको, र अब सरहरूको तलब दिन सकिरहेको छैन, त्यो तलब पनि गर्नुको लागि हामीको दायित्व छ, 30 लाख जतिको दायित्व छ, त्यो हामीले तिर्नुपर्छ। तर हामीले उठाउनु पर्ने पनि छ। फेरि विद्यार्थीहरूबाट हामी शुल्क उठाउनु पर्ने झन्डै त्यति त्यति नै छ। तर एउटा के भने विद्यार्थीबाट शुल्क उठाउन अलि गाह्रो गाह्रो नै भन्दा अलिक ढिलाइ भइरहेको छ, तर त्यो हाम्रो पार्टीलाई तिर्नुपर्ने त हामीले तिरिहाल्नु पनि पर्छ। यो चाहिँ हाम्रो यो आफ्नो आन्तरिक कुरा हो, यो हाम्रो क्याम्पसको हो। जे भए पनि यसलाई चाहिँ हामी यसलाई उद्धार गर्नुपर्ने र यसलाई चाहिँ हामीले अगाडि लानै पर्ने हुन्छ। र क्याम्पसको जुन हाम्रो आज कार्य समितिमा र हामी एउटा बोर्डी गठन भएका छौँ, उहाँ सदस्य साधारण सभामा धेरै धन्यवाद सहित शुभकामना दिन चाहन्छु। र हामीले गर्नुपर्ने कुरा जति भए तापनि अब हामी सब एक भएर अगाडि बढौँ। हाम्रो यो क्याम्पसको सर म्यामहरू, हाम्रो क्याम्पसको कर्मचारीहरू, क्याम्पस प्रमुख लगायत हामी सब एक छौँ। हामीमा कुनै किसिमको दुविधा छैन। हामी सबैको एउटै उद्देश्य छ, यो क्याम्पसलाई अगाडि बढाउने। र हाम्रो सभासदहरूसँग आज हामीले अनुरोध पनि त्यही गरेँ, हामी सबैले त्यही अनुरोध गर्छौँ, यो क्याम्पसलाई हामी अगाडि बढाउँ। यसको लागि हामी सबैको साथ चाहिन्छ। र जे गर्ने भने जुन अहिले हामीले शपथ ग्रहण गऱ्यौँ, शपथ ग्रहणमा जे जे शब्द लेखिएको छ हामी सबै त्यो अनुसरण गर्नेछौँ। हामी यो प्रतिबद्धता तपाईँहरूको अगाडि त्यो शपथ लिएको शपथ ग्रहणको व्यवहार अनुसार नै हामी सबै यो बोर्डीले, हाम्रो कार्य समितिले, सञ्चालक समितिले त्यसलाई शिरोधार्य गरेर हाम्रो क्याम्पसको कार्यको लागि हामी बढाउने र हाम्रो सभासदहरूको सहयोगको साथ र कार्य समितिबाट पनि हामीले यो क्याम्पसको लागि हरेकले क्याम्पसको मर्म बुझेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। क्याम्पसको हाम्रो सञ्चालक समितिको नवनियुक्त सदस्यज्यूहरूलाई पनि यो अनुरोध गर्छु। र अर्को बैठक आज नै बैठक बसाउँ नै भनेर सोचेको थिएँ, तर सबै थाकिसक्नु भएको छ। म 2-4 दिनपछि हाम्रो सचिवज्यूसँग, क्याम्पस प्रमुखज्यूसँग सल्लाह गरेर एउटा बैठक बोलाउनेछु। सायद हुन्छ त्यसै बेला पनि हाम्रो विधानअनुसार एउटा उपाध्यक्षको चयन गर्नुपर्ने हुन्छ र कोषाध्यक्षको चयन गर्नुपर्ने हुन्छ हामी मध्येबाट नै, त्यो पनि हामी गरौँला। त्यसले गर्दाखेरि यो प्रतिबद्धता यो क्याम्पसको उन्नतिको लागि, यसलाई सेल्फ डिफेन्स गर्नको लागि, यसलाई चाहिँ आत्मनिर्भर गर्नको लागि अझै हामी धेरै नै इमान्दारीपूर्वक हामी धेरै नै कसरत गर्नुपर्ने हुन्छ। यो कसरत हाम्रो कार्य समितिले मात्र सम्भव छैन। यसको लागि हामी सबै आफ्नो नाता गोता सबैलाई हामीले बुहारिसकेको छौँ यो भवन निर्माण गर्दाखेरि। अझै पनि हामी त्यतिमा पनि सिक्न नलागेर अझै पनि हामीले चाहिँ धेरै कार्य गर्नुपर्ने हुन्छ। यसको लागि सबैको तपाईँहरू सबैलाई हामीले शुभकामना दिनुभयो। तपाईँहरू सबैलाई हाम्रो कार्य समितिको तर्फबाट, हाम्रो सञ्चालक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो क्याम्पसको प्रगति होस्, उन्नति होस्, यही नै इच्छा जाहेर गर्दै यहाँहरूबाट बिदा लिन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
पोखरा बहुमुखी क्याम्पसको आठौं अधिवेशन समापन भएको छ, जसमा शङ्कर गुरुङको अध्यक्षतामा 8 सदस्यीय समिति चयन भएको छ, जसमा सदस्यहरू हुनुहुन्छ समीर गुरुङ, हस्तबहादुर थापा, कुमारी मुना बास्तोला, उमा कुमारी ठकुरी, नवीन नापित, भीम गौतम संरक्षक सदस्य, देवकुमारी हिराचन महिला सदस्य सहित आज समापन भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ नयाँ कार्य समितिलाई र पुरानो जुन हाम्रो नरेन्द्र बाको टोली हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो ब्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट सेयर सबै जे जे हुन्छ गरिदिनु होला है त हजुर। ल धन्यवाद।